तनहुँ जिल्लाको सदरमुकाम हो दमौली। समाचार तथा मिडियाहरूबीच प्राय नदेखिने दमौली आज मिति 2074 साल ज्येष्ठ 9 गतेका दिन एकाएक चर्चामा आयो। व्यास गुफा र देशकै सबैभन्दा महँगो मानिएको तनहुँ हाइड्रो पावर परियोजनाका कारण समय समयमा चर्चामा आए तापनि आज एक भिन्नै कुरामा चर्चामा आयो दमौली। व्यास नगरपालिका वडा नम्बर 2 मालपोत लाइनमा छविलाल थापाले भाडामा लिई होटल सञ्चालन गरेको घर र सँगै रहेको अर्को छिमेकीको घरमा गए रातिदेखि अनौठो गतिविधि भइरहेको समाचारले एकाएक सामाजिक सञ्जालहरूमा स्थान ओगट्न थाल्यो। यसरी अनौठो गतिविधि हुने क्रममा अदृश्य रूपमा ढुङ्गा प्रहार भइरहेको जानकारी छ। प्रत्यक्षदर्शीहरूले दिएको जानकारी अनुसार गए राति 9 बजेदेखि बिहान 8 बजेसम्म अदृश्य रूपमा घरको विभिन्न भागमा ढुङ्गा प्रहार भइरहेको थियो। प्रत्यक्षदर्शीका अनुसार 10 मिनटदेखि आधा घण्टाको अन्तरालमा ढुङ्गा प्रहार भइरहेको छ। जुन दृश्य देखेर भाडामा बस्दै आएका थापा परिवारदेखि सर्वसाधारणहरू समेत अचम्मित भएका छन्। ती दुईवटा घरमा ढुङ्गा प्रहारका अलावा एक ठाउँको सामान अर्को ठाउँमा भेटिन थालेको छ। बिहानै मात्र एक ग्यासमा दाल पकाउँदै गरेको कुकर अर्को ठाउँमा भेटिएको भाडामा बस्दै आएका थापाका परिवारले बताए। त्यस्तै छिमेकीको घरमा रहेको चक्कु आफ्नो घरको कोठामा भेटिएको समेत थापा परिवारले बताए। मालपोत लाइनका दुईवटा घरमा अनौठो गतिविधि देखिएसँगै भाडामा बस्दै आएका र छिमेकीहरू समेत निकै त्रसित हुन पुगेका छन्, जसका कारण उनीहरू घरभित्र बस्न समेत डराइरहेको अवस्था छ। यता दुई घरमा अनौठो गतिविधि भएको खबर सार्वजनिक भएसँगै हेर्नका लागि सर्वसाधारणहरूको भिड लाग्न थालेको छ। त्यहाँको दृश्य देखेर सर्वसाधारणहरू समेत अचम्मित र त्रसित हुन थालेका छन्। यी दुई घरमा एकपछि अर्को रहस्यमय घटना हुने क्रम रोकिएन। गए रातिदेखि अदृश्य शक्तिले ढुङ्गा प्रहार गरेको ती घरमा दिउँसो पनि सुतिरहेको बालकको घाँटीमा चक्कु भेटिएको थियो। दुध खुवाएर सुताइएको बच्चाको घाँटीमा 21 चक्कु देखियो। पूर्णबहादुरले आफ्नो होस हवास उडेको बताए। त्यस्तै बिहान आफ्नो घरमा राखेको चक्कु छिमेकीको घरमा भेटिएको समेत पूर्णबहादुरले बताए। एकपछि अर्को अनौठो घटना दोहोरिँदै गर्दा भाडामा बसेका छविलाल थापा, पूर्णबहादुर गुरुङका परिवार निकै त्रसित हुन पुगेका छन्। उक्त घटना भएको स्थानमा सुरक्षाकर्मी समेत पुगेका छन्, तर सुरक्षाकर्मीहरू समेत अन्यलमा परेका छन्। उक्त ठाउँमा सयौंको सङ्ख्यामा सर्वसाधारणहरू समेत पुगेका छन्, तर सबै अन्यलग्रस्त रहेका छन्।